PMNC in game क्वालिफायरबाट टप 120 टिमहरू को को छनौट भयो होला? जिगोल र इन्जोर भएको खबर बाहिर आएको छ भने स्लिपीले ओजी विरुद्ध 1v4 clutch गरेपछि कस्तो प्रतिक्रिया दिएका छन् होला? न्युज एन्ड अपडेटहरू धेरै रहेका छन्, त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला अनि मात्र भिडियोलाई बुझ्न सक्नुहुनेछ। आजको पहिलो टपिकतर्फ लागौँ। PMNC in game क्वालिफायरको लास्ट डे सकिएसँगै DRS गेमिङले 130 पोइन्टसहित च्याम्पियन बन्दै फर्स्ट पोजिसन हासिल गरेको छ। त्यसपछि कारो स्पोर्ट्स सेकेन्ड पोजिसन र गोरे स्पोर्ट्स थर्ड पोजिसनमा रहेका छन्। नेपाली चर्चित टिमहरूमध्ये 4DM #7, T2K Sports #8, Dot Sports #10, The Four Elements #19, Only Sports #23, Aura Sports #26, Royal Dragon Sports #35, Nare Fight Line #40, Badda Sports #49, HLX #57 र होरा स्पोर्ट्सको गर्ल्स लाइनअप 105 पोजिसनमा रहेका छन्। साथै फोके स्पोर्ट्सले स्पोर्ट्समा फेरि कमब्याक गर्दै 111 पोजिसन हासिल गरेको छ। यहाँबाट टप 120 टिम अर्को स्टेजका लागि क्वालिफाई भएका छन्। बाँकी सबै टिमहरूको ओभरअल ऱ्याङ्किङ यो भिडियोमा प्ले गरिदिनेछु, जसबाट तपाईँहरूले आफ्नो मनपर्ने टिमको फाइनल पोजिसन पनि हेर्न सक्नुहुनेछ।
No, I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate.
अब अर्को टपिकतर्फ लागौँ। PMWC नजिकै गर्दा होरा स्पोर्ट्सका फ्यानका लागि एउटा चिन्ताजनक अपडेट बाहिर आएको छ। CR7 होरा दाइले लाइभ स्ट्रिममा बोल्दै टिमका आइजिएल जिगलको खुट्टामा इन्जुरी भएको जानकारी दिएका छन्। उनले यो इन्जुरी फुटबल खेल्ने क्रममा भएको पनि बताएका छन्। साथै उनले मजाकीय शैलीमा धन्न हातले खेल्ने गेम हो, नत्र WC कसरी खेल्ने भन्दै जिगलको अवस्थाबारे प्रतिक्रिया दिएका छन्। यदि हातमा इन्जुरी भएको भए PMWC खेल्न निकै ठुलो समस्या पर्न सक्थ्यो। खुट्टामा चोट लागे पनि जिगलले टिमसँग प्र्याक्टिस जारी राख्न सक्छन्। यद्यपि इन्जुरी कति गम्भीर छ भन्ने बारे कुनै अपडेट छैन। PMWC सुरु हुन अब धेरै समय बाँकी नरहेकोले यो खबर सुनेपछि होरा स्पोर्ट्सका अडियन्सहरू जिगल छिट्टै पूर्ण रूपमा फिट भएर टुर्नामेन्ट खेल्न सकुन् भन्ने आशामा पक्कै पनि हुन सक्छन्। अब अर्को टपिकतर्फ लागौँ। स्लिपी होराले ओरन गुटान विरुद्ध गरेको 1v4 क्लचको भिडियो आफ्नो युट्युब च्यानलमा अपलोड गरेपछि इन्डियन सोसल मिडियामा त्यसको चर्चा भइरहेको छ। यसअघि पनि धेरै इन्डियन च्यानलहरूले होरा स्पोर्ट्सलाई 1v4 clutch गरेको क्लिप अपलोड गरिरहेका छन् र अहिले स्लिपी होराले पनि आफ्नो पर्सपेक्टिभको भिडियो सेयर गरेपछि स्लिपीले कमेन्टमा सबैलाई शान्त रहन आग्रह गर्दै भनेका छन् कि यो खेलको एउटा सामान्य हिस्सा मात्र हो, म यस्ता भिडियो सधैँ अपलोड गर्छु, त्यसैले कसैमाथि हेट नफैलाउनुहोस्, आफ्नो फेभरेट टिमलाई सपोर्ट गरौँ तर सबै टिम र प्लेयरहरूलाई रेस्पेक्ट गरौँ भन्दै स्लिपीहरूको यो म्यासेजपछि केही अडियन्सहरूले अनेसेसरी हेट भन्दा हेल्दी कम्पिटिसनलाई सपोर्ट गर्नुपर्ने प्रतिक्रिया दिएका छन्। स्लिपीहरूको यो भनाइ तपाईँहरूलाई कस्तो लाग्यो त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। CR7 होरा दाइले PMWC को ग्रुपबारे कुरा गर्दै टिम फ्ल्यास ग्रुप एमा रहेको बताएका छन्। त्यसैले होरा स्पोर्ट्सले अघिल्ला टुर्नामेन्टहरूमा जस्तै आफ्नो ड्रप लोकेसन परिवर्तन नगर्न सक्ने सम्भावना रहेको उनको भनाइरहेको छ। साथै आफ्नो ग्रुपमा TN12 Godlike sports जस्ता टिमसँग ड्रप फाइट हुन सक्ने सम्भावना पनि CR7 होरा दाइले बताउनु भएको छ। यदि यस्तै म्याचअप बनेको खण्डमा PMWC मा निकै रोमाञ्चक ब्याटल हेर्न पाइने अनुमान गर्न सकिन्छ। अब होरा स्पोर्ट्सले आफ्नो स्ट्राटेजी कसरी एक्जिक्युट गर्छ र यी पावर हाउस टिम विरुद्ध कस्तो पर्फर्मेन्स देखाउँछ भन्नेमा सबैको नजर रहनेछ र होरा स्पोर्ट्सले यस नायकको ड्रपबारे फाइनल डिसिजन कसरी गर्नेछ त्यो भने बुझ्न बाँकी नै रहेको छ। अब अर्को टपिकतर्फ लागौँ। PUBG Mobile Survival Rumble phase 2 day 2 सकेसँगै टिम फ्ल्यासले फर्स्ट पोजिसन कब्जा गरेको छ। अचम्मको कुरा के छ भने टिम कङ्क्रुले डे बाई डे आफ्नो गेम प्लेमा लगातार सुधार गर्दै अहिले फोर्थ पोजिसनमा पुगेको छ। नेपाली टिमहरूको कुरा गर्दा टिटुके स्पोर्ट्स 7, होरा स्पोर्ट्स 10, DRS gaming 12, HLX 13, ASL 16 र पाकिस्तानको टिम फोर्थ स्पोर्ट्स 17 पोजिसनमा रहेका छन्। अब सबैको नजर आगामी म्याचेसमा यी टिमहरूले आफ्नो ऱ्याङ्किङ कसरी सुधार गर्छन् भन्नेमा रहनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरी सपोर्ट गरिदिनुहोला। अब अर्को टपिकतर्फ लागौँ। पिएमडब्लुसी ग्रुप एका लागि रन्डो, मिरामार र इराङ्गलको ड्रप लोकेसन आधिकारिक रूपमा पब्लिक गरिएको छ। अब टिमहरूको ड्रप स्ट्राटेजी र सुरुवाती फाइट कस्तो हुने हो त्यो भने हेर्न निकै मजा आउने भएको छ। अब अर्को टपिकतर्फ लागौँ। CR7 दाइले पिएमडब्लुसीमा होरा स्पोर्ट्सको राम्रो पर्फर्मेन्स होस् भन्ने कामना गर्दै विधिपूर्वक ग्रह पूजा गरेर टिमलाई विदा गर्ने जानकारी सेयर गर्नुभएको छ र अडियन्सहरूले पनि टिमको सफलताको शुभकामना पहिलेदेखि नै व्यक्त गर्दै आइरहेका छन्। अब सबैको आशा पिएमडब्लुसीमा होरा स्पोर्ट्सले राम्रो प्रदर्शन गर्दै नेपाललाई गर्व गराउनेतर्फ रहेको छ। अब अर्को टपिकतर्फ लागौँ। ऐनरको बर्थडेकै विशेष अवसरमा 21 गन स्पोर्ट्सले उनलाई अफिसियली रूपमा आफ्नो रोस्टरमा welcome गरेको छ। बर्थडेकै दिन नयाँ टिमबाट यस्तो एनाउन्समेन्ट आउनु ऐनरका लागि निकै विशेष गिफ्ट बनेको छ र अब उनी 21 गन स्पोर्ट्सको जर्सीमा आगामी टुर्नामेन्टहरू खेल्दै देखिनेछन्। अब कुरा गरौँ डिप्लस कियाको निकै चर्चित अवस्थाबारे। यही हप्ता डिप्लस कियाले आफ्नो अर्गनाइजेसन सटडाउन हुन सक्ने जानकारी पब्लिक गरेको थियो, तर त्यसको केही दिनमै यही रोस्टरले शानदार प्रदर्शन गर्दै इडब्लुसी लिग अफ लेजेन्डको टाइटल जित्न सफल भएको छ। अझ रोचक कुरा के छ भने लिग अफ लेजेन्डको कन्ट्र्याक्ट अनुसार यदि कुनै अर्गनाइजेसनले लगातार एक महिना प्लेयरको स्यालेरी पे गर्न सकेन भने प्लेयरहरूले कन्ट्र्याक्ट छोडेर फ्री एजेन्ट बन्न पाउने व्यवस्था रहेको छ। त्यसका बावजुद पनि डिप्लस कियाका प्लेयरहरूले टिममाथि विश्वास गर्दै अर्गनाइजेसन नछोडी सँगै खेले र अहिले च्याम्पियनसिप समेत जितेका छन्। अब आगामी दिनमा डिप्लस किया र यो विनिङ रोस्टरको भविष्य कस्तो हुनेछ भन्ने कुरा हेर्न निकै रोचक हुने भएको छ। यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। गडलाइक स्पोर्ट्स आधिकारिक रूपमा नेपाल आइपुगेको छ, जहाँ टिमले स्पोर्ट्स वर्ल्ड कप 2026 अघि आफ्नो इन्टरनेसनल स्क्रिम क्याम्पेन सुरु गर्ने भएको छ। इडब्लुसी अब निकै नजिक आइसकेको अवस्थामा यी स्क्रिमले टिमलाई विश्वका बलिया इन्टरनेसनल टिमहरू विरुद्ध प्र्याक्टिस गर्ने अवसर दिनेछ। यसबाट गडलाइक स्पोर्ट्सले आफ्नो गेम प्ले कोअर्डिनेसन र स्ट्राटेजी अझ राम्रोसँग प्रिपेयर गर्ने लक्ष्य राखेको छ, ताकि वर्षकै सबैभन्दा ठुलो टुर्नामेन्ट इडब्लुसीमा उत्कृष्ट प्रदर्शन गर्न सकोस्। अब अर्को टपिकतर्फ लागौँ। युनिक सोडाउन सिजन 4को इन्भाइटेड टिममा नेपालबाट होरा स्पोर्ट्स, डिआरएस गेमिङ र टिटुके स्पोर्ट्सले इन्भाइट पाएका छन् भने इन्डियाबाट कङ्क्री सहित यस टुर्नामेन्टमा पार्टिसिपेट गर्ने भएका छन्। अब अर्को टपिकतर्फ लागौँ। कन्क्वेस्ट सिरिजको फाइनल डेमा अल्फा 7 स्पोर्ट्सले शानदार प्रदर्शन गर्दै 176 पोइन्टसहित च्याम्पियन बन्न सफल भएको छ। साथै टुर्नामेन्टको ओभरअल एमभिपीको लिस्ट हेर्दा रेबोले 37 एलिमिनेसन सहित ओभरअल एमभिपीको उपाधि आफ्नो नाममा दर्ज गरेका छन्। अब अर्को टपिकतर्फ लागौँ। टर्कीको टुर्नामेन्ट पिएमएसए डे 2को खेल सकिँदासम्म सेलिबन स्पोर्ट्सले लिडर बोर्डको #1 पोजिसन कब्जा गरेको छ। त्यस्तै आरसी स्पोर्ट्स #2 पोजिसनमा रहेर टाइटल रेसलाई अघि बढाएको छ। अब अर्को टपिकतर्फ लागौँ। ब्याक टु ब्याक च्याम्पियन बन्दै टिम भिटालिटीले एमडब्लुआई 2026को उपाधि लगातार दोस्रो पटक जित्न सफल भएको छ। ग्रान्ड फाइनलमा नाटुस भिन्चरलाई पराजित गर्दै टिम भिटालिटीले आफ्नो डोमिनेन्स कायम राख्दै फेरि एकपटक एमडब्लुआई च्याम्पियनसिप जितेर इतिहास रच्न सफल भएका छन्। यदि तपाईँहरूले फेसबुक र इन्स्टाग्राममा हामीलाई फलो गर्नुभएको छैन भने स्क्रिनमा देखाइएको नाम अनुसार फलो गर्न सक्नुहुनेछ, नभए लिङ्कहरू कमेन्टमा पिन गरिदिएको छु, गएर फलो गर्न सक्नुहुनेछ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.